नुवाकोटका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यसपटक भोट घन्टीमै हाल्नुपर्छ। नुवाकोटबाट दुईजना डाक्टर हुनुहुन्छ, एकबाट विक्रम तिमल्सिना, दुईबाट अच्युतम लामिछाने। हेर्नुहोस् त कति राम्रो उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीले नुवाकोट पठाएको छ। नुवाकोटमा त्यही भएर घन्टीमा भोट हाल्नुपर्छ। यदि तपाईँले नुवाकोटको हरेक गल्ली गल्लीका बाटोहरू पिच भएको हेर्न चाहनुहुन्छ भने घन्टीमै भोट हाल्नुपर्छ। नुवाकोटका प्रत्येक विद्यालयमा हाम्रा गाउँका साना कलिला भाइ बहिनीहरूले फ्रीमा पढ्न पाउनुपर्छ भन्ने तपाईँको मनसाय छ भने यसपटक भोट घन्टीमा हाल्नुपर्छ। तपाईँको हाम्रो समुदायका हरेक नागरिकले अस्पतालमा फ्रीमा उपचार गर्न पाउनुपर्छ भन्ने तपाईँलाई लागेको छ भने यसपटक नुवाकोटवासीले भोट घन्टीमा हाल्नुपर्छ। फेरि पनि त्यही एमाले जिन्दाबाद, फेरि पनि त्यही काङ्ग्रेस जिन्दाबाद, फेरि पनि त्यही नेकपा जिन्दाबाद भन्दै भोट तिनीहरूलाई हालेर घन्टीलाई हराउनु भएछ भने सोच्नुहोस्, नुवाकोट जिल्ला नेपालकै सबैभन्दा विकट जिल्लामा गनिन्छ। अब पनि तपाईँहरू त्यही पार्टी ठिक छ, मेरो त सूर्य ठिक छ, मेरो त रुख ठिक छ, मेरो तारा ठिक छ भनेर बस्नुभयो भने केही हुनेवाला छैन। नुवाकोटमा केही परिवर्तन हुनेवाला छैन। त्यसैले परिवर्तनको लागि घन्टीमा भोट। यसपटक अरूलाई प्रतिपक्षमा राख्नुहोस्, उहाँहरूले गरेको कामलाई सम्मान गर्नुहोस्, किनकि कामलाई हामीले सम्मान गर्नुपर्छ। उहाँहरूले जति समाजलाई योगदान दिनुभयो त्यसलाई हामीले कदर गर्नुपर्छ। तर घन्टीमा भोट हाल्न चाहिँ छोड्नुहुन्न। नुवाकोटका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँले भोट नहालेर अरूलाई नै जिताउनु भएछ भने सोच्नुहोस्, तपाईँका छोराछोरी अबको 5 वर्ष 10 वर्षमा नेपाल फर्केर आउने छैन। विदेश गइसकेपछि तपाईँको लास उठाउने मान्छे पनि हुने छैन। बिरामी भएपछि हस्पिटल लाने तपाईँका छोराछोरी कोही पनि हुने छैन। बेडमै छटपटिएर आइया उइया भनेर बस्नुपर्ने बाध्यता आइपर्छ। त्यसैले घन्टीमा भोट, अरू सबैलाई यसपटक प्रतिपक्षमा। धन्यवाद, नमस्कार।